राजदूतको लोभमा सचिवको एसएमएस काण्ड। प्रधानमन्त्री बालेनलाई सहयोग पाऊँ हजुर भन्दै मेसेज पठाए अनि हिरासत पुगे। नेपालको निजामती प्रशासनमा कहिलेकाहीँ यस्ता घटना पनि हुन्छन् दर्शकवृन्द, जसले सिंहदरबारका गल्लीहरूमा महिनौसम्म चर्चा पाइरहन्छ। यसपटक त्यस्तै चर्चाको केन्द्र बनेका छन् उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्कर। घटना बिहिबार बिहानको हो। मुख्य सचिव बन्ने दौडमा रहेका र केही सातापछि अनिवार्य अवकाश पाउन लागेका पुष्करले प्रधानमन्त्री बालेन शाहको निजी मोबाइल नम्बरमा एउटा सन्देश पठाए। सन्देशको आशय सरल थियो, राजदूत बन्न चाहेको छु, सहयोग गरिदिनु पर्यो। उनको सन्देशमा लेखिएको थियो, राजदूतको निम्ति भ्याकेन्सी खुलेको छ, मैले पनि आवेदन दिन लागेको, सहयोग पाउने अपेक्षा छ हजुर। सामान्य नागरिकले नेतालाई पठाउने आग्रह जस्तो देखिने यो सन्देश सचिव स्तरका कर्मचारीका लागि भने सामान्य थिएन। कारण थियो नेपालको प्रशासनिक संरचनामा निकै महत्त्व दिने चेन अफ कमान्ड। मुख्य सचिवको सपना, राजदूतको आकांक्षा। पुष्कर अहिले उपराष्ट्रपति कार्यालयमा सचिव छन्। असार 14 गते 5 वर्ष सचिव पदावधि पुरा गरी अवकाश हुँदैछन्। तर अवकाश अघि नै मुख्य सचिव बन्ने सम्भावना जीवित राख्न उनी प्रयासरत रहेको चर्चा लामो समयदेखि थियो। वर्तमान मुख्य सचिव सुमन राज अर्याल केही दिनपछि अवकाश हुँदैछन्। त्यसैले सचिवहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। यता उमेर र सेवा अवधिको घडी पनि सकिन लागेकाले पुष्करले मुख्य सचिव नभई राजदूत जस्ता लाभको पदमा पुग्ने आशा राखेको बताइन्छ। तर त्यो आशले उनलाई यस्तो कदम चाल्न प्रेरित गर्यो जसको मूल्य 7 घण्टाको हिरासत बन्यो। हजुर लेख्दा पनि हिरासत। सन्देश बाहिरिएको केही घण्टामै प्रहरी सक्रिय भयो। उपराष्ट्रपति कार्यालयबाटै सूचना गएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कप्पन स्थित निवासबाट पक्राउ गर्यो। उनलाई प्रहरीले करिब 7 घण्टा राखेर सोधपुछ गर्यो। आरोप थियो उच्च पदस्थ व्यक्तिलाई पदीय मर्यादा विपरीत सिधै सम्पर्क गर्नु र अनुचित भाषा प्रयोग गर्नु। तर रोचक कुरा त के छ भने दर्शकवृन्द, सार्वजनिक भएको सन्देशमा कुनै गाली, धम्की वा अशिष्ट शब्द देखिँदैन। त्यसैले प्रशासनिक वृत्तमा प्रश्न उठ्यो, यदि सहयोग पाऊँ हजुर लेख्नु अपराध हो भने सिंहदरबारका करिडोरमा हुने शक्ति केन्द्रित दौडधुपलाई के भन्ने? महोत्तरी कनेक्सनको चर्चा। यो घटनामा अर्को रोचक पक्ष के छ भने प्रधानमन्त्री बालेन शाह र सचिव पुष्कर दुवै महोत्तरी जिल्लाका हुन्। प्रशासनिक र राजनीतिक वृत्तमा उनीहरूबीच पुरानो चिन्जान रहेको चर्चा चल्दै आएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा पनि उनीहरूबीच सम्पर्क र संवाद हुने गरेको बताइन्छ। यदि निकटतामा टेकेर पुष्करले सिधै सन्देश पठाएको हुन सक्ने अनुमान छ। तर निकटता अन्ततः उनका लागि घाँडो बन्यो। सहयोगको अपेक्षा पठाएको सन्देश उल्टै अनुसन्धानको विषय बन्यो। प्रश्न उठाउने घटना। यो घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। यदि सचिवले प्रधानमन्त्रीलाई सिधै सन्देश पठाउनु नै ठुलो अपराध हो भने राजनीतिक नियुक्तिका निम्ति नेताहरूको घर दैलो धाउने परम्परालाई कसरी हेरिने? भलै त्यो परम्परा अब तोड्नका लागि बालेन सरकारले पहल त लिएला। वर्षौंदेखि शक्ति केन्द्र वरिपरि घुमेर लाभको पद खोज्ने संस्कृति प्रशासनमा नयाँ होइन। फरक यति मात्रै हो, धेरैले गोप्य रूपमा गर्ने काम पुष्करले मोबाइलको सन्देश मार्फत गरेर समातिए। मुख्य सचिव बन्ने दौडबाट सुरु भएको यो कथा राजदूतको आकांक्षासम्म पुग्यो। राजदूत बन्न प्रधानमन्त्रीको सहयोग खोज्दा सचिव हिरासत पुगे। 7 घण्टापछि पत्नीको जिम्मामा छुटे। तर घटनाले प्रशासनिक वृत्तमा कट्टु सन्देश दिएको छ। नेपालको प्रशासनमा पदको खेल पुरानै छ, तर अब त्यो खेलको स्क्रिनसट पनि सार्वजनिक हुन थालेको छ। राजदूतको सपना देख्दै पठाइएको एउटा एसएमएसले सचिव कृष्णहरि पुष्करलाई इतिहासमा एसएमएस काण्डका पात्र बनाइदिएको छ। बालेन सरकार निर्मम बनेको देख्न सकिन्छ।
रासोपामा 12 दिनमै धोका खाएका कुलमानको चम्कियो रफ्तार। रासोपाको विकल्प उज्यालो नेपाल बनेको दावी। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनताको अपेक्षा पूरा गर्न असफल भएको दावी गर्दै अबको वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफ्नो पार्टी स्थापित भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टीको प्रथम युवा भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले रासोपाले अघि सारेको निलो क्रान्ति दीर्घकालीन रूपमा टिक्न नसक्ने र देशको दिगो विकासका लागि हरित क्रान्ति आवश्यक रहेको बताएका हुन्। घिसिङले नेपालमा विगतमा विभिन्न नामका राजनीतिक आन्दोलन र परिवर्तन भए पनि जनताले अपेक्षा गरेको समृद्ध र स्थायित्व प्राप्त हुन नसकेको उल्लेख गरेका छन्। उनले 10 वर्षे जनयुद्धपछिको राजनीतिक परिवर्तनलाई रातो क्रान्ति र रासोपाले अघि सारेको अभियानलाई निलो क्रान्तिको संज्ञा दिँदै ती अभियानहरू अस्थायी साबित भएको टिप्पणी गरे। उनले भने, निलो क्रान्ति धेरै समय टिक्दैन। नेपालको दिगो विकास, आर्थिक समृद्धि र राजनीतिक स्थायित्वका लागि आवश्यक क्रान्ति भनेको हरित क्रान्ति हो। यही अभियानको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्नेछ। घिसिङले आफ्नो पार्टीको मूल दर्शन र हरित क्रान्तिमा आधारित रहेको बताउँदै सुशासन, जलस्रोत अधिकतम उपयोग, जलविद्युत उत्पादन, हरित हाइड्रोजन तथा हरित युरियाको उत्पादनलाई प्राथमिकतामा राखिएको जानकारी दिए। हरित क्रान्तिले नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने र राजनीतिक स्थायित्व कायम गर्न सहयोग पुग्ने उनको विश्वास छ। कार्यक्रममा बोल्दै उनले वर्तमान सरकार सफल होस् भन्ने चाहना रहेको बताए पनि सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। जनताले परिवर्तनको आशामा 2/3 मत दिएका छन्। सरकार सफल होस् भन्ने हाम्रो चाहना हो, तर सरकारले अपेक्षा अनुसार काम गर्न सकेन भने जनतालाई निराश हुन दिँदैनौँ, उनले भने। घिसिङले नयाँ राजनीतिक शक्तिको विकल्प पुराना दलहरू हुन नसक्ने जिकिर गर्दै रासोपाबाट निराश भएका नागरिकहरूको भरोसा उज्यालो नेपाल पार्टीतर्फ बढ्दै गएको दावी गरे। स्थानीय तह र प्रदेश निर्वाचनमा स्पष्ट कार्ययोजना सहित जाने तयारी भइरहेको जानकारी दिँदै उनले पार्टीको संगठन विस्तार तीव्र गतिमा भइरहेको बताए। उनले विगतको निर्वाचनमा छोटो तयारी, विभिन्न अवरोध र षड्यन्त्रका कारण पार्टीले अपेक्षित सफलता हासिल गर्न नसकेको स्वीकार गरे, तर चुनावी हारलाई अन्तिम परिणामका रूपमा नलिएको उनको भनाइ थियो। उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो, जनताको मनमा विश्वास जित्न सफल भएको छ, उनले दावी गरे। रासोपासँगको आफ्नो राजनीतिक अनुभवतर्फ संकेत गर्दै घिसिङले आफूले छोटो समयमै राजनीतिक धोका बेहोरे पनि त्यसबाट पाठ सिकेर नयाँ यात्रामा अघि बढेको बताए। उनले पार्टी हराएको भन्ने प्रचारमा कुनै सत्यता नभएको उल्लेख गर्दै उज्यालो नेपाल निरन्तर विस्तार र सुदृढीकरणको अभियानमा रहेको बताए। हामी एकपटक हार्यौं, तर अब जित सुनिश्चित गर्ने यात्रामा छौँ। अँध्यारोबाट उज्यालोतर्फ जाने अभियान जारी छ, उनले भने। कार्यक्रममा विभिन्न जिल्लाबाट सहभागी युवा कार्यकर्ताहरूले उज्यालो नेपाल पार्टीप्रति आकर्षण बढ्दै गएको बताएका थिए। पार्टीले आगामी निर्वाचनलाई लक्षित गर्दै संगठन विस्तार, नीति निर्माण र युवा परिचालनलाई तीव्र बनाउने जनाएको छ।
हामी एकचोटि हार्यौँ, हारबाट अब जित सुनिश्चित गर्दैछौँ। हामी अब अँध्यारोबाट उज्यालोतर्फ लाग्दैछौँ। रात परेपछि दिन आउँछ, बिहानपछि दिन आउँछ। उज्यालो नेपाल पार्टी निरन्तर अगाडि बढ्छ। तपाईँहरूले उज्यालो नेपाल पार्टी अहिले कता हराए कि भन्ने विभिन्न साथीहरूले, पत्रकार साथीहरूले मलाई सोध्ने पनि गर्ने गरेको छ। तर उज्यालो नेपाल पार्टी हराएको छैन। उज्यालो नेपाल पार्टी अहिले हामीले आन्तरिक रूपमा चुनावको समीक्षा र हाम्रो पार्टीको समीक्षा र हाम्रो पार्टीले एउटा स्ट्राटेजी बनाएर दीर्घकालीन योजनाका साथ हामी यो देशमा, यो देशको शासन सत्ता, यो देशको नेतृत्व गर्नको लागि सशक्त रूपमा अब अगाडि बढ्ने प्रण गर्दै अगाडि आएका छौँ। अब जति पनि साथीहरूले आज उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूसँगै धेरै साथीहरू प्रवेश गरिसक्नु भएको छ, गर्ने चरणमा हुनुहुन्छ। पुराना पार्टीहरूका धेरै साथीहरू उज्यालो नेपाल पार्टीप्रति आकर्षित भएर आउँदै हुनुहुन्छ र नयाँ पार्टीका साथीहरू पनि, पार्टीहरू पनि हामीसँग जोड्दैछौँ। र अब यो जुन हिसाबले नेपाली जनताले एउटा सशक्त विकल्पको रूपमा, नयाँ विकल्पको रूपमा पुरानोको प्रतिस्थापन गरेर नयाँ पार्टीलाई 2/3 मत दिएको छ। अब 2 महिनामा 2/3 मत दिएको सरकारको जुन किसिमको कार्य नेपाली जनताले देखेको छ, हामीले हेरेका छौँ, त्यो पार्टीबाट पनि नेपाली जनताको आशा र भरोसा पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छैन। हाम्रो लागि यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो 2/3 मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ र नेपालको सशक्त पार्टीको रूपमा हामी स्थापित गर्दैछौँ। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन, नयाँको विकल्प नयाँ नै हुन्छ र त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। तसर्थ हामीले अब आगामी चुनाव, स्थानीय निकायको चुनाव, प्रदेशको चुनावमा हामी जरा गाड्दैछौँ। हरेक गाउँपालिका, वडा र प्रदेशसम्म उज्यालो नेपाल पार्टीले अब हाम्रो सरकार स्थापित गर्नको लागि हामी आफ्नो कार्ययोजना, कार्यक्रम लिएर अगाडि आउँदैछौँ। हरेक गाउँपालिकामा हामी सङ्गठनहरू विस्तार गर्दैछौँ र अब उज्यालो नेपाल पार्टीले हरेक क्षेत्रमा एउटा अभियान, उज्यालो अभियान भनेर हामी लाग्दैछौँ र यो देशमा रोजगारीको लागि, युवा रोजगारीको लागि र युवाहरूलाई कसरी चाहिँ लगानीमा आबद्ध गर्न सकिन्छ भनेर पनि हामी योजना बनाएर अगाडि बढ्ने चरणमा छौँ। हामी बाहिर बसेर पनि केही गर्न सक्छौँ। बाहिर बसेर पनि उज्यालो नेपाल पार्टीले सरकार बाहिर बसेर पनि हामी यो देशको अर्थतन्त्रमा, यो देशको समाज रूपान्तरणमा केही गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ। अब हिजो सङ्घको चुनावमा हरेक ठाउँमा घन्टी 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 भन्ने एउटा अभियान चल्यो। अब स्थानीय निकाय र प्रदेश सरकारमा अब चुनाव, प्रदेशको चुनावमा अब चिम चिम भनेर अभियानको रूपमा चलाउने हामी त्यो किसिमको अभियान हामी जनतामा माझ लाँदैछौँ। र अहिलेको सरकारको जति पनि समीक्षा गर्दाखेरि हामीले यो सरकारको समीक्षा हामीले 3 महिनापछि मात्रै गर्छौँ भनेर बसेका थियौँ। हामीले धेरै कुरा सरकारको विरुद्धमा हामी बोल्ने पक्षमा पनि थिएनौँ, तर परिस्थिति र घटनाक्रम हामीले बोल्नै पर्ने घटनाक्रमहरू आयो, तसर्थ हामीले त्यस्ता घटनाक्रमहरूमा हामीले बोल्दै आएका छौँ।
सुदन गुरुङमाथिको छानबिन सकियो, प्रधानमन्त्रीलाई बुझाइयो प्रतिवेदन। बालेन शाहले कहिले गराउँदैछन् कमब्याक? तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले छानबिनको प्रक्रिया सकेर प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाएको जानकारी दिएका छन्। हाम्रो तर्फबाट सकेर प्रतिवेदन बुझायो, अब बाँकी उतैबाट प्रक्रिया होला, उनले भने। प्रतिवेदन 45 पृष्ठको रहेको छ। समितिले गुरुङसँग बयान समेत लिएको थियो। बयान लिनु अघि समितिले उनी माथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन समेत गरेको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। समितिले उनी माथि लागेको आरोपका विषयमा सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण समेत केलाएर अध्ययन गरिरहेको थियो। यस्तो छ विवादको रहस्य। सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्ट 19 चैत्रमा काठमाडौँबाट पक्राउ परे। उनी अहिले पनि प्रहरी हिरासतमै छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको, विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखिएको जस्ता विषय सार्वजनिक भएपछि 9 वैशाखमा गुरुङले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। उनले बुझाएको सम्पत्ति विवरण, जग्गा, सुन लगायतका विषयमा अनेक टीका टिप्पणी भएका थिए। राजीनामा दिँदै गुरुङले फेसबुकमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरा लागि पदभन्दा ठूलो नैतिकता हो, जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् भन्दै गुरुङले राजीनामा दिएको 20 दिनपछि 31 वैशाखमा सरकारले छानबिन समिति बनाएको थियो। आफूमाथि आरोप लागेपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसयता गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहत रहेर चल्दै आएको छ। छानबिन समितिले निर्दोष ठहराए गुरुङ पुनः गृहमन्त्री बन्न सक्ने चर्चा पनि उत्तिकै चलिरहेको छ।
बालेनलाई मन परेन आफ्नै 3 मन्त्रीको काम, हटाउने तयारी, को को छन् मन्त्री बन्ने लाइनमा?
प्रधानमन्त्री बालेन शाहले आफ्नो नेतृत्वको मन्त्री परिषदमा व्यापक हेरफेरको तयारी थालेका छन्। सरकारको 100 बुँदे कार्यसूची र मन्त्रालयगत कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रधानमन्त्री शाहले कम प्रभावकारी देखिएका मन्त्री तथा सचिवहरूको जिम्मेवारी परिवर्तन गर्ने गृह कार्य अघि बढाएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गरेको पछिल्लो मूल्याङ्कनमा केही मन्त्रालयको काम अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। यही आधारमा प्रधानमन्त्री शाहले कम्तीमा 3 मन्त्रीलाई सरकारबाट बाहिरिने सङ्केत दिएका छन्। स्रोतका अनुसार बजेट पारित भएपछि मन्त्री परिषद पुनर्गठनको प्रक्रिया सुरु हुने सम्भावना बलियो छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सरकार गठन भएको केही समय बितिसक्दा पनि कतिपय मन्त्रालयले ठोस नतिजा दिन नसकेको भन्दै प्रधानमन्त्री कार्यालय निष्कर्षमा पुगिसकेका छन् कि उनीहरूलाई निकाल्ने। परिणाममुखी कामलाई प्राथमिकता दिएका शाहले कार्य सम्पादन कमजोर भएका मन्त्रीलाई निरन्तरता नदिने स्पष्ट पारेका छन्। हाल सरकारमा रहेका स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको पद सबैभन्दा जोखिममा रहेको छ। प्रधानमन्त्री निवास बालुवाटारदेखि सिंहदरबारसम्म यसै विषयमा चर्चा छ। 3 मन्त्रीको कार्य सम्पादन अपेक्षा अनुसार नदेखिएको निष्कर्ष प्रधानमन्त्री कार्यालयको मूल्याङ्कन टोलीले निकालेको छ। विशेष गरी स्वास्थ्य मन्त्रालयले सेवा सुधार, औषधि व्यवस्थापन तथा अस्पताल सुधारका क्षेत्रमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको गुनासो छ। कृषि मन्त्री चौधरी नेतृत्वमा रहेको कृषि क्षेत्रका कार्यक्रमले गति लिन नसकेको तथा उद्योग मन्त्रालयले लगानी आकर्षण र औद्योगिक वातावरण सुधारमा प्रभावकारी भूमिका खेल्न नसकेको टिप्पणी सरकारी वृत्तमा छ। प्रधानमन्त्री शाहले यसअघि पनि कमजोर कार्य सम्पादन देखिएका मन्त्रीमाथि कठोर निर्णय लिँदै आएका छन्। श्रम मन्त्री दीपक शाहलाई हटाउने निर्णय हतारमा गरिएको निष्कर्ष सचिवालयले निकाले पनि गृहमन्त्री सुदन गुरुङको राजीनामा भने परिस्थिति अनुसार उचित रहेको निष्कर्षमा सरकार पुगेको छ। मन्त्रीहरूलाई मात्र होइन, प्रशासनिक नेतृत्वमा पनि ठूलो फेरबदलको तयारी भइरहेको छ। विभिन्न मन्त्रालयका सचिवहरूको कार्य सम्पादन तथा सार्वजनिक गुनासोको समीक्षा गर्दा कम्तीमा 5 सचिवको जिम्मेवारी परिवर्तन गर्नुपर्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका छन्। मन्त्रालयगत समन्वय कमजोर भएको, नीतिगत कार्यान्वयनमा ढिलाइ भएको तथा विकास आयोजनाको अनुगमन प्रभावकारी नभएको आरोप केही सचिवमाथि छ। यद्यपि हटाइने मन्त्री र सचिवको अन्तिम सूची सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्यालयले अहिले विस्तृत अध्ययनलाई अन्तिम रूप दिइने जनाएको छ। मन्त्री परिषद पुनर्गठनको चर्चा चुलिँदै जाँदा नयाँ मन्त्री बन्ने आकांक्षीहरूको दौडधुप पनि बढ्न थालेको छ। सत्तारूढ दलभित्र केही सांसद तथा विज्ञ समूहसँग जोडिएका व्यक्तिहरू मन्त्रीको सम्भावित सूचीमा रहेको चर्चा छ। प्रधानमन्त्री शाह भने राजनीतिक भागभण्डा भन्दा पनि कार्यक्षमता, नतिजा र सुशासनलाई आधार बनाएर नयाँ अनुहार ल्याउने पक्षमा छन्। प्रधानमन्त्री कार्यालयका अधिकारीका अनुसार यसपटकको हेरफेर विगतका जस्तो औपचारिक नहुने सङ्केत छ। कार्य सम्पादनमा कमजोर देखिएकालाई संरक्षण नगर्ने र परिणाम दिन सक्नेलाई अवसर दिने नीतिगत लागू गर्ने तयारीमा उनी अघि बढेको देख्न सकिन्छ। यदि प्रधानमन्त्री शाहले मूल्याङ्कन प्रतिवेदनका आधारमा निर्णय लिए भने यो उनको नेतृत्वको सबैभन्दा ठूलो मन्त्री परिषद तथा प्रशासनिक पुनर्संरचना हुन सक्छ। त्यसले सरकारभित्र नयाँ शक्ति सन्तुलन मात्र होइन, आगामी दिनमा मन्त्री र सचिवहरूको कार्यशैलीमा पनि प्रत्यक्ष प्रभाव पार्ने अपेक्षा गरिएको छ।
भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, त्यो स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो भनिएको छ। त्यो मेरो व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो असाध्यै तामझाममय, असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालका देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यस कारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र, त्यो राम्रै छ।
प्रधानमन्त्रीले प्रधानमन्त्रीज्यूले तपाईँ इन्डिया जानुभन्दा अगाडि प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर, माथि माथि ल, हजुर
त्यसै कारणले प्रतिपक्षीहरू अहिले आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर।
यस विषयमा के हो सभापतिज्यू, भनिदिनु पर्यो।
अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैन, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारले सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसलाई त्यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा, आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ।
अब मेरो प्रश्न छ सभापतिज्यू, मेरो एउटा प्रश्न छ।
हजुर हजुर,
तपाईँलाई भारतमा एकदमै भव्य स्वागत गरियो, त्यसमा हाम्रो छाती पनि एकदमै चौडा भएको छ। तर तपाईँ भारत जाने बित्तिकै विशेष गरेर प्रतिपक्षी दलहरूले के चाहिँ आकलन गरिरहेका छन् भने आरोप पनि लगाइरहेका छन्, तपाईँ चाहिँ अब भारतको आशीर्वाद लिन जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब यो चाहिँ अस्थिरतातर्फ जाने भयो भनेर चाहिँ आशंका गरिरहेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन, हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ प्रतिपक्ष, सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै दिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टेला जसरी, यसैबाट सरकारै ढाल्ला जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
भनेपछि 5 वर्ष प्रधानमन्त्री बालेन शाह
हस्, अब अरू अर्को दुईटा अरू नयाँ साथीहरूलाई दुईटा प्रश्न अनि त्यसपछि हामी है।
नयाँ अघि नसोध्नु भएको साथीले सोध्नु न।
हस्,
भारतीय जनता पार्टी जुन रुलिङ पार्टी छ भारतमा, उहाँले तपाईँलाई
एकै सेकेन्ड है, उता सुन्छु है। हस्, भन्नुहोस् त।
भारतको रुलिङ पार्टी छ भाजपा, उक्त पार्टीले यहाँलाई नेतृत्व दिनुभयो, नेपालको रुलिङ पार्टी भनौँ न, सभापतिलाई तपाईँ भारत जानुभयो।
हजुर, हो हो,
अब राष्ट्रपाले चाहिँ भारतबाट कुनै अतिथि कहिले बोलाउने, अथवा भाजपाको नेतृत्व हुनसक्छ अथवा सरकार प्रमुख नै भनौँ न?
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि हुन्छ। अब अन्तिम प्रश्न,
मैले एउटा क्वेसन दिएँ त हजुरलाई।
एकै सेकेन्ड है म्याडम, तपाईँको फेरि सुन्छु म ल। क्या?
सबभन्दा संसदको सबभन्दा ठुलो दल राजसभाका सभापति भारत भ्रमण गएर आइसक्नु भएको छ।
हजुर
सरकार बनेको 2 महिना भइसकेको अवस्था छ।
हजुर,
हाम्रो प्रधानमन्त्रीले चाहिँ, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारत भ्रमण चाहिँ कहिले जानुहुन्छ, के विषय, यो विषयमा कुराकानी भयो कि भएन? र अर्को यसमा जोडेँ मैले तपाईँसँग, यहाँले भन्नुभयो प्रष्ट रूपमा हामी भ्रमण जाँदाखेरि सबैसँग बसेर कुराकानी गऱ्यौँ भने तपाईँ र प्रधानमन्त्री नरेन्द्र मोदीबीच एक्ला एक्लै भेटवार्ता के भयो?
प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ, प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेका छौँ। त्यसले गर्दाखेरि यी भेटघाटहरू कैयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने त्यो ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी, सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला।
र अर्को कुरा जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे। हस्, धन्यवाद साथीहरू।
धन्यवाद, धन्यवाद सबैजनाको उपस्थितिको लागि।